पानी तताउनु बसेको थियो अरे हौ।
मेरो अशोक कुमार तामाङ है, म पिता लेट धनबहादुर तामाङ है, आमा रत्नडोल्मा तामाङ, Tenzing Norgay road, ward number 1, PO Ghum, Alubari Jorbangla भनौँ न।
अच्छा, कहाँ बस्नुहुन्छ? हजुर, कहाँ बस्नुहुन्छ? अच्छा, यो जुन चाहिँ आज यो घटना भयो होइन, आगलागी काण्ड, यसको बारेमा अलिक जानकारी गराइदिनुहोस्, के चाहिँ भएको,
ज्यू ज्यू। त्यो अब दशा भने दुर्दशा भने त्यस्तो मलाई भन्नु चाहिँ कति 3-4 महिना, 3-4 महिना त होइन, 5 महिना अघि चाहिँ एकदम मिकी बाजे भन्नेले आगो सधैँ जोगिनु पर्ने छ तपाईँको त भन्नुहुँदै थियो। ए के विश्वास गर्नु भने कि अन्त त्यो बाथरुम बनाउँदैछु, गिजर सिजर ठिकठाक ल्याइरहेको छु, चिसो पानी त्यहाँनिर नुहाउनु आँट आएन, गोदाममै त्यो ट्रेडिसनल पाराले जलाउनु पऱ्यो भनेर ठुलो भाँडामा सधैँ काम गर्ने केटाले गरिदिन्थ्यो नि त। आज चाहिँ त्यो काम गर्ने पनि आएन मरौँ, त्यहाँनिर जलाइवरी म चाहिँ घरमा भित्रपट्टि सफा गर्नु पऱ्यो, लुगा सुगा पनि धोइधाइ पार्नु पऱ्यो भन्दै गरेर कति पानी तात्यो होला भनेर हेर्नु गएको त त्यो कान भएको भाँडा हुन्छ नि यत्रो लामो के हो यस्तो नगरिरहेको थियो, सका जल्दो रहेछ।
के के थियो त्यो चाहिँ त्यहाँनिर
कति बजीतिर
त्यसमा त अब अहिले यो घरको लागि ल्याएको काठपातहरू, अस्ति उयो कोठाबाट निकालेको बटमहरू, रङहरू, त्यो बाहेक मेरो किताबहरू थाक थाक राखेको छु। त्यसमा पुरानो चिजहरूमा चाहिँ एउटा ठुलो राम्रो अलमेरा गयो, एउटा एकदमै एन्टिक बेड, एउटा उहिलेको वाल क्लक क्या त त्यो काठको हो त्यो गयो। त्यसबाहेक अब गोडाउन भयो, एकपट्टि चाहिँ गोडाउन है, एकपट्टि चाहिँ अब मेरो स्टोर क्या, अब
अरू गोडाउन खाली हो त्यस्तो त्यस्तो मान्छेहरूलाई कोहीलाई केही भएन?
कोहीलाई नोबडी कसलाई के भयो।
तपाईँले पानी चाहिँ कति बजी तताउनु भएको थियो त्यहाँनिर?
हजुर,
पानी चाहिँ कति बजी तताउनु भएको थियो?
पानी त अब मेरो त रनिङ वाटरै छ कि यो अहिले लगभग 10 बजीतिर नै भनौँ,
अनि कति बजीतिर चाहिँ यो आगो लाग्यो?
10 बजी चाहिँ घटना घटेको यो।
10 बजी हो।
हजुर, म sub officer fire BL Sherpa, Darjeeling fire स्टेसनबाट है। आज यहाँनिर टिएन रोड छरछरे खोला एरियामा एउटा फायर भएको थियो है। अनि हामी दार्जिलिङ फायर स्टेसनले एटेन्ड गऱ्यौँ। अनि हाम्रो लोकल थानाबाट हामीलाई चाहिँ इन्फर्म भएको हो। अनि उहाँ लोकल पुलिस अफिसरहरू पनि आउनु भएको छ अनि हामीसँग काम गर्नुहुँदैछ। अनि हामी आउँदाखेरि आगो चाहिँ निकै तन्किरहेको थियो। अन्त अहिले चाहिँ हामी आएर चाहिँ निकै आगो चाहिँ कन्ट्रोल भयो। अन्त अहिले डम्पिङको काम भइरहेको छ। अनि अब त्यस्तो डराउने कुरा केही पनि छैन। अनि काम राम्रो भएको छ।
केमा चाहिँ आगो लागेको थियो?
यो आगो चाहिँ तपाईँको यो एउटा उहाँको गोडाउन जस्तो कटेरा जस्तो रहेछ कि त्यहाँ चाहिँ उहाँले पानी तताउँदाखेरि चाहिँ सायद के बिर्सिनु भयो कि के हो, त्यहीँबाट चाहिँ आगो सुरु भएको हो। अनि तपाईँको सबै उहाँको सबै जल्यो, जे जे पनि त्यो उनीहरूको घरमा जे जे पनि त्यो सामानहरू थियो है, चाहिने चाहिने कागजपत्रहरू के के थियो त्यो सबै उहाँको त्यो स्टोर जस्तो रहेछ है, बुक्सहरू रहेछ अनि भाँडाकुँडाहरू कतिवटा चाहिने चिजहरू सबै प्रायः जल्यो।
यो तपाईँहरूले जस्तो मेसेज पाउनुभयो थानाबाट, पाउने बित्तिकै तपाईँहरूले कति मिनटभित्रमा चाहिँ यहाँ तपाईँहरू हिँड्नुभयो?
हजुर, हामी त तपाईँको जस्तो हामीलाई जोरबङ्गला थानाले मेसेज गर्यो हामी त्यस्तै हिँड्यो। त्यस्तो टाइमिङ त अब त्यस्तो हामी अतालेको बेलामा है हामी स्पिडै आउँछ।
यो बाटोमा आउँदाखेरि तपाईँलाई सुविधा असुविधाको के त्यस्तो?
हजुर, अलिअलि चाहिँ असुविधा भयो किनभने रोड अलिकति इन्क्लोजहरू छ है, छिर्नु सक्दैन गाडीहरू यो उकालोतिर, यो राजारहाट उकालोतिर अलिकति त्यहाँनिर हामीलाई अलिकति डिस्टर्ब भयो। अनि मेन लाइन त तपाईँलाई थाहै छ, मेन बाटो त अलिअलि जामै हुन्छ। तर पनि हामी साइरन लाउँदै आउँदाखेरि मान्छे हाम्रो ड्राइभर दाजुभाइहरू अहिले प्रायः कन्सियसै छ, उहाँले हामीलाई छिट्टो बाटो छोडिदिनुहुन्छ, चाहे एम्बुलेन्स होस्, साइरन होस्, चाहे फायर ब्रिगेड होस्, चाहे पाइलट होस्, जेसुकै होस्, हामीलाई छिट्टो छोडिदिनुहुन्छ। अनि जति सक्दो हामी छिटो आउनु सक्यौँ।